काका आउनु।
थियो त अघि।
सर्वप्रथम नमोबुद्ध आमा समूह हङकङबाट सञ्चालित नमोबुद्ध आमा समूह हङकङका प्रमुख धर्मगुरु देवीराज गुरुङज्यू, त्यसै गरी धर्मगुरु आचार्य कर्म खेम्बोज्यू, त्यसै गरी धर्मगुरु छिरिङ गुरुज्यू र अध्यक्ष श्रीमती पदम कुमारी गुरुङज्यू, त्यसै गरी कोषाध्यक्ष विष्णु गुरुङ, सदस्य साथीहरू र एथनिक भोइसका हाम्रा विनय शाहज्यू, एचके दर्पणका हाम्रा अमृत गुरुङज्यू, त्यसै गरी हाम्रा बगैँचा.com कृष्ण लाउतीज्यू र नेपालबाट पाल्नुभएका फेसन नाइटमा पाल्नुभएका हाम्रा नायिका, नेपालका एकदम चर्चित नायिका, नेपाली फिल्म नेपाली चलचित्रका नायिका प्रियङ्का कार्कीज्यू, त्यसै गरी मोडल आयुषा राई, त्यसै गरी ब्याङ्ककबाट पाल्नुभएका हाम्रा मिस लिम्बू 2012 तथा फेसन डिजाइनर मिस लिलिमा लिम्बूज्यूमा नमोबुद्ध आमा समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु।
आउनुहोस् दिदी, आउनु।
र सर्वप्रथम नमोबुद्ध आमा समूह हङकङको निमन्त्रणलाई स्वीकारेर आफ्नो अमूल्य समय दिएर नमोबुद्ध धर्म सेन्टरमा पालिदिनु भएकोमा हाम्रा तिनजना नानीहरूलाई फेरि पनि नमोबुद्ध आमा समूह हङकङको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हामी सम्मान कार्यक्रमलाई, सम्मान तथा स्वागत कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
तिनजनाले
उचालेर बाले नि हुन्छ, हात खोल बत्तीलाई उचालेर
ठिकै छ, ठिकै हाम्रो बगैँचाहरू फुलहरू हो नि त। अब
तिनजना अब उभिनु बत्ती बालेर समातेर आउनु यता।
ल उठ्नुहोस्, ल छोरीहरू उठ्नुहोस्, यहाँ आउनु, यहाँ आउनु।
त्यो ऊ त हातमा तल राखेको हुन्छ।
तिनटै आन्टी हो।
संसारको नाम राख्ने भएर निरोगी लक्ष्मी आफूले जे आँटेको सो काम सफल है। के ले गर्ने?
बिरुवाहरू हो तपाईँहरूको जीवनमा चाहिँ जहिले पनि सुखदायी होस् होइन। तपाईँ जुन क्षेत्रमा लागिराखेको छ हाम्रो कृतिहरू राम्रोसँग राम्रोसँग कार्यसिद्धि होस्, धेरै आशीर्वाद है।
ज्ञानी बुद्धिजीवी घर काठमाडौँ बौद्ध सङ्घ ज्ञानी शान्त।
भगवान बुद्ध जन्मेको देश हामी है, त्यो देशमा जन्मेको व्यक्तिहरू शान्त स्वभावको हुनुपर्छ। अनि बुद्ध छोरी राम्रीमा राम्री जाऊ, सबै कुरा बुद्धिमानी जाऊ, ज्ञानी जाऊ, बुद्धिमानी होस् है। चाहिँ एकदम ठिक ठाउँमा चाहिँ प्रयोग गरे भएर देशको नाम राख्न सकोस् है, उन्नति र प्रगति होस् है। जीवनका नानीहरूले सबै कुरा है सधैँभरि यस्तो राम्रो भइरहोस्। हाम्रो पूर्वज है यो फुलहरू फलिरहोस्।
यहाँ आशिक
नेपालमा तिमीहरूको लागि पहिला पहिलामा कदम कदममा तिमीहरू जहिले पनि सुखमा सबैले मन पराउने, सबैले खुस, सबै संसारलाई खुसी बनाउन सक्ने हाम्रो देशको तारा भविष्यहरू तिमीहरू। हाम्रो देशमा तिमीहरूले राम्रो गर्यो भने हाम्रो देशको नाम रहन्छ, त्यही भएर एकदम राम्रो है बाबु।
ग्रुपिङ गरिदिने
आमा रानी हो नि त आयो।
भगवान बुद्ध
एकदम निरोगी रहोस्, ल्याक्स मुख होस् है बाबु। अमृतलाई तिमी गरेको कामहरू सफलता होस् है बाबु। जीवन यात्रा।
आमाहरूले 40,000 नेपाली जम्मा गरिसकेपछि के कसरी अब आफ्नो संस्कार संस्कृति आफ्नो देशलाई चिनाउने कुनै किसिमको बाटोहरू केही छ कि भनेर थुप्रै बुद्धिजीवी
हरूलाई नमस्ते, आमाहरूलाई नमस्ते, यहाँ सम्पूर्ण दाईहरूलाई, हाम्रो क्यामेराम्यानहरूलाई, आमाहरूलाई र मसँग आउनुभएको दुईजना आर्टिस्टलाई यहाँनिर नमस्ते। मैले नवबुद्धको यो धर्म सेन्टरको बारेमा चाहिँ ब्याङ्ककमा हुँदा थाहा पाएको थिएँ। हाम्रो यस्तो स्ट्रङ स्ट्रङ मम्मीहरू उहाँहरूले एकदमै इन्सपायर गर्नुभएको थियो। ब्याङ्ककमा पनि जतिजनालाई थाहा छ होइन, उहाँहरू एकदमै स्ट्रङ हुनुहुन्छ। एउटा हङकङमा चाहिँ एउटा समूह खोलेर, आमा समूह यसरी सेन्टर खोलेर बस्नुभएको छ भने सबैजनालाई थाहा छ, एकदमै मान सम्मान गर्नुहुन्छ। यो चर्चा परिचर्चा छ थाइल्यान्डमा होइन। अनि मलाई यहाँ आएर यसरी भेट्ने यसरी बत्ती बाल्ने अवसर मिल्यो, यसको लागि आमाहरूलाई धेरै धेरै धन्यवाद। नेपालकै अरू आर्टिस्टहरूसँग बोलाएर आज मैले यत्रो सम्मान पाएँ, छोरी भएर आएको पाउँदिनँ थियो होला, अनि आर्टिस्टको रूपमा सम्मान पाएँ, यसको लागि आमाहरूलाई धेरै धेरै धन्यवाद। अनि यति भन्दैमा मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। अनि सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद, यत्रो मान सम्मान दिनुभयो होइन, हाम्रो हौसला अझै बढाइदिनु भयो। एकदमै घरै गएर होइन, घरमै गएर ठुलो बडाको आशीर्वाद लिएको जस्तै फिल भइरहेको छ। Thank you so much. Thank you.
यहाँ उपस्थित सबैजनालाई नमस्कार होइन। धेरै जस्तो कुराहरू त हाम्रो निलिमाले पनि भनिहाल्नु भयो होइन, तर यति साह्रो सम्मान म मेरो अघि आँखाबाट पनि आँसु आएको थियो होइन, यहाँहरूले मलाई यति माया सम्मान दिनुहुँदाखेरि। र यति साह्रो माया र सम्मान चाहिँ हामी काठमाडौँ बस्दा पनि पाउँदैनौँ कि कतिचोटि। जसरी यहाँहरूले भन्नुभयो कि हामी नेपालको गहना हो अनि हामीले राम्रो गऱ्यो भने देशको नाम राम्रो हुन्छ, यति साह्रो सम्मान चाहिँ अब नेपालमा पनि पाउँदैन कि कलाकारहरूले। सो हजुर, thank you.
बच्चा
त्यसैले यहाँ सबैजनालाई thank you so much र यति सम्मान गरिदिनु भयो, यति माया गरिदिनु भयो र यति आनन्द आयो नि मनलाई। यहाँ लामाजीहरूले पूजा गरिदिनु हुँदाखेरि यति आनन्द आयो मनमा, सायद धेरै वर्षपछि यति आनन्द आएको थियो होला। सो सबैलाई